साथीहरू, ब्रन ब्रेकरलाई चाहिँ एट्याक गर्ने मान्छे रोयल रम्बलमा चाहिँ अरू कोही होइन, त्यो मान्छे चाहिँ लोगेन पल हो भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ पल हेमेनको बारेमा। पल हेमेनले चाहिँ भनिसकेको छ कि त्यो ब्रन ब्रेकरको नाइट हुनेवाला थियो, रोयल रम्बल चाहिँ ब्रन ब्रेकरले चाहिँ जित्नेवाला थियो, तर यो एडम पियर्सले चाहिँ सेथ रोलिन्सलाई चाहिँ पठाएर चाहिँ त्यहाँनिर ब्रन ब्रेकरलाई चाहिँ इलिमिनेट गरायो भनेर चाहिँ पल हेमेनले चाहिँ भनेको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ भनिसकेको छ कि एजे स्टाइल चाहिँ सन माइकलको चाहिँ लेभलको सुपरस्टार हो। एजे स्टाइलले चाहिँ हामीले चाहिँ 10 वर्षको समय चाहिँ दिएको थियो। एजे स्टाइलको चाहिँ फिनोमिनल करियर चाहिँ भएको थियो भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको छ। सन माइकल र एजे स्टाइलमा चाहिँ तीनवटा सिमिलारिटी चाहिँ के के छ भनेर चाहिँ म अर्को भिडियोमा चाहिँ भन्नेवाला छु। भोलि चाहिँ त्यो भिडियो ल्याउनेवाला छु, त्यो भिडियोको लागि चाहिँ वेट गर्नु होला है साथीहरू। अब कुरा गरौँ लिभ मोर्गनको बारेमा। लिभ मोर्गनले चाहिँ भनिसकेको छ कि डोमिनिक मिस्टिरियो चाहिँ सीएम पंक भन्दा चाहिँ झन्डै आधी वर्षले चाहिँ कम छ। डोमिनिक मिस्टिरियो यङ छ, ह्यान्डसम छ अनि डोमिनिक मिस्टिरियो एउटा ग्रेट च्याम्पियन छ। यदि म चाहिँ सीएम पंक भएको भए चाहिँ म चाहिँ एकदम धेरै चाहिँ जेलसी गर्थेँ डोमिनिक मिस्टिरियोको सक्सेस देखेर। यदि म चाहिँ सीएम पंक भएको भए चाहिँ म चाहिँ डोमिनिक मिस्टिरियोलाई चाहिँ एक नम्बरले चाहिँ हेट गर्ने थिएँ भनेर चाहिँ लिभ मोर्गनले चाहिँ भनेको छ। अब कुरा गरौँ डोमिनिक मिस्टिरियोको बारेमा। डोमिनिक मिस्टिरियोले चाहिँ भनेको छ लिभ मोर्गन चाहिँ अहिलेसम्मको चाहिँ ग्रेटेस्ट रोयल रम्बल विनर चाहिँ हो भनेर चाहिँ डोमिनिक मिस्टिरियोले चाहिँ लिभ मोर्गनलाई चाहिँ भनेको छ। अब कुरा गरौँ लिभ मोर्गनको बारेमा। लिभ मोर्गनले चाहिँ भनिसकेको छ कि म चाहिँ 9-9 वर्षदेखिको चाहिँ रोयल रम्बलमा चाहिँ फाइट गर्दै आएको थिएँ अनि मैले चाहिँ कहिले पनि रोयल रम्बल चाहिँ जितेको थिइनँ अनि मलाई चाहिँ लाग्थ्यो कि यो रोयल रम्बल जित्दा चाहिँ कति ठुलो मोमेन्ट हुन्छ जस्तो लागेको थियो मलाई, अनि अहिले चाहिँ साँच्चीकै चाहिँ ठुलो मोमेन्ट हुने रहेछ भनेर चाहिँ लिभ मोर्गनले चाहिँ भनेको छ। अनि म चाहिँ बिस्तारै आफ्नो टाइम लिएर चाहिँ म चाहिँ रेसलमेनियामा चाहिँ कुन च्याम्पियनसिपको लागि चाहिँ च्यालेन्ज गर्छु त्यो चाहिँ म बिस्तारै टाइम लिएर चाहिँ भन्छु भनेर चाहिँ लिभ मोर्गनले चाहिँ भनेको छ। अब कुरा गरौँ एजे स्टाइलको बारेमा। एजे स्टाइल चाहिँ भोलिको मन्डे नाइट रमा चाहिँ एडभर्टाइज चाहिँ भएको छैन। अब कुरा गरौँ पेजको बारेमा। पेजले चाहिँ भनिसकेको छ कि मेरो गर्ल चाहिँ फर्केर आइसक्यो, फ्री मोड म चाहिँ ब्रिबेलाको लागि चाहिँ एकदम धेरै खुसी छु भनेर चाहिँ पेजले चाहिँ भनेको छ। अब कुरा गरौँ बुली रेको बारेमा। बुली रेले चाहिँ भनेको छ कि ब्रिबेला त फर्केर आइसक्यो, अब डेनियलसन यानि कि डेनियल ब्रायन पनि अब छिट्टै फर्केर चाहिँ आउन सक्छ भनेर चाहिँ बुली रेले चाहिँ भनेको छ। अब कुरा गरौँ टोमासो च्याम्पाको बारेमा। टोमासो च्याम्पा चाहिँ टिएनटी च्याम्पियन चाहिँ भइसकेको छ। साथीहरू, रिपोर्ट अनुसार चाहिँ रेसलमेनिया 42 मा चाहिँ दुईवटा म्याच हुन सक्छ भनेर चाहिँ रिपोर्ट निस्केर आएको छ। पहिलो म्याच रहेको छ Roman Reigns versus CM Punk for world heavyweight championship match अनि अर्को म्याच रहेको छ Jacob Fatu versus Drew McIntyre versus Cody Rhodes for undisputed WWE championship match. अहिले अनुसार चाहिँ हेर्ने हो भने चाहिँ यही दुईटा म्याच चाहिँ हुन सक्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब कुरा गरौँ रोमन रेन्जको बारेमा। रोमन रेन्जले चाहिँ रोयल रम्बल जितेपछि चाहिँ 15,000 चाहिँ लाइक आएको छ अनि 13,000 चाहिँ डिसलाइक चाहिँ आएको छ। अब कुरा गरौँ रोयल रम्बलको बारेमा। रोयल रम्बलमा चाहिँ ओबा फेमी र सोल डुकाको चाहिँ पर्फर्मेन्स देखेर चाहिँ डब्लुडब्लुई चाहिँ एकदम धेरै इम्प्रेस चाहिँ भएको छ। अब कुरा गरौँ नटालियाको बारेमा। नटालियाले चाहिँ एजे स्टाइललाई चाहिँ बधाई चाहिँ दिइसकेको छ अनि नटालियाले चाहिँ भनेको छ कि कति राम्रो फिनोमिनल चाहिँ करियर चाहिँ एजे स्टाइलको चाहिँ भयो। एजे स्टाइलले चाहिँ त्यो चिज चाहिँ गर्यो जो चाहिँ धेरै कम मान्छेले चाहिँ गर्न सक्छ स्पोर्ट्समा चाहिँ भनेर चाहिँ नटालियाले चाहिँ भनेको छ। अब कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले पनि एजे स्टाइललाई चाहिँ ट्रिब्युट चाहिँ दिइसकेको छ अनि भनेको छ धेरै धेरै धन्यवाद एजे स्टाइल, तैँले चाहिँ आजसम्म चाहिँ रेस्लिङको लागि चाहिँ जे जति गरिस् त्यसको लागि चाहिँ एकदम धेरै तँलाई चाहिँ धन्यवाद छ। अनि जो जो मान्छेले चाहिँ तँलाई चाहिँ देख्नु पायो अनि जो जो मान्छे चाहिँ तँसँग चाहिँ रिङमा चाहिँ फाइट गर्नु पायो, रिङको क्यानभास सेयर गर्नु पायो, त्यो सबै मान्छे चाहिँ एकदमै धेरै चाहिँ लक्की हो भनेर चाहिँ जोन सिनाले चाहिँ भनेको छ। अब कुरा गरौँ सेन मिकम्यानको बारेमा। सेन मिकम्यानले पनि एजे स्टाइललाई चाहिँ ट्रिब्युट दिइसकेको छ अनि भनेको छ कि एजे स्टाइललाई चाहिँ अब चाहिँ हामी इतिहासको चाहिँ सबैभन्दा चाहिँ एउटा राम्रो पर्फर्मर, इन रिङ पर्फर्मर भनेर चाहिँ हामी चाहिँ चिन्नेवाला छौँ। एजे स्टाइल धेरै धेरै धन्यवाद तेरो र मेरो फ्रेन्डसिपको लागि अनि हामी सबै मान्छेहरूलाई चाहिँ रिङमा चाहिँ एकदम बेस्ट भन्दा बेस्ट पर्फर्मेन्स दिएकोमा चाहिँ एकदम धेरै धन्यवाद। जब जब एजे स्टाइल चाहिँ त्यो डोरीबाट चाहिँ रिङमा चाहिँ आउँथ्यो त्यतिखेर चाहिँ एजे स्टाइलले चाहिँ करेन्ट सुपरस्टार र फ्युचर सुपरस्टारको बिचमा चाहिँ एकदम बार सेट चाहिँ गरिदिन्थ्यो भनेर चाहिँ सेन मिकम्यानले चाहिँ भनेको छ। अब कुरा गरौँ मिचिमको बारेमा। मिचिमले पनि एजे स्टाइललाई चाहिँ ट्रिब्युट दिइसकेको छ अनि भनेको छ कि म चाहिँ तपाईँलाई चाहिँ एकदम धेरै माया गर्छु अङ्कल, तपाईँले चाहिँ गेम नै चेन्ज गर्नुभयो अनि तपाईँको यो योगदान चाहिँ सधैँ सधैँको लागि चाहिँ रहन्छ भनेर चाहिँ मिचिमले चाहिँ भनेको छ। अब कुरा गरौँ रकको छोरी एभाको बारेमा। रकको छोरी एभाले चाहिँ आफ्नो जेनरल म्यानेजरको पोस्ट चाहिँ छोडिसकेको छ। एनएक्सटी को जेनरल म्यानेजरबाट चाहिँ अब चाहिँ एभा चाहिँ हटिसकेको छ अनि रिपोर्ट अनुसार चाहिँ डब्लुडब्लुले चाहिँ अलिक ठुलो कन्ट्र्याक्ट दिँदाखेरि पनि एभाले चाहिँ कन्ट्र्याक्ट चाहिँ रिजेक्ट गरेर चाहिँ एभाले चाहिँ डब्लुडब्लु चाहिँ छोडेर चाहिँ गइसकेको छ। अनि रिपोर्ट अनुसार चाहिँ अब चाहिँ त्यो पोजिसनमा चाहिँ एजे स्टाइल चाहिँ जान सक्छ भनेर चाहिँ रिपोर्ट आएको छ। एजे स्टाइल चाहिँ एनएक्सटी को जेनरल म्यानेजर भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरेर चाहिँ भनिदिनु होला। साथसाथै सेना बेजलरले पनि टिज गरिसकेको छ कि म पनि जेनरल म्यानेजर चाहिँ हुन सक्छु, ए एनएक्सटीलाई चाहिँ जेनरल म्यानेजरको चाहिँ खाँचो रहेछ भनेर चाहिँ सेना बेजलरले चाहिँ भनेको छ। साथीहरू, ड्रु म्याकेन्टायरले चाहिँ भनिसकेको छ कि रोमन रेन्ज चाहिँ एक्लै चाहिँ भयो भने चाहिँ म चाहिँ रोमन रेन्जलाई चाहिँ आरामले डिस्ट्रोय गर्न सक्छु, रोमन रेन्ज मलाई छान, म रेसलमेनियामा तँसँग चाहिँ मेन इभेन्ट गर्न चाहन्छु भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ जोनाथन कोचम्यानको बारेमा। जोनाथन कोचम्यानले चाहिँ भनिसकेको छ कि यदि ट्रिपल एच तँसँग चाहिँ कुनै सरप्राइजहरू छैन भने चाहिँ सरप्राइज छ सरप्राइज छ भन्ने कुरा चाहिँ नगर, यदि सरप्राइज थियो भने खोइ क्रिस जेरिको कहाँ गयो क्रिस जेरिको? सरप्राइजको नाममा जम्मा जम्मी बेला ट्विन्स एउटा थियो, अरू केही पनि थिएन। ब्रक लेसनरको इलिमिनेसन पनि एकदम घटिया तरिकाले चाहिँ भयो, जेउसोको इन्ट्रेस्टको टाइममा चाहिँ ब्रक लेसनरको चाहिँ इलिमिनेसन चाहिँ भयो भनेर चाहिँ जोनाथन कोचम्यानले चाहिँ आफ्नो फ्रस्ट्रेसन चाहिँ निकालेको छ। अब कुरा गरौँ कसले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ रोयल रम्बलमा चाहिँ एट्याक गर्यो भन्ने बारेमा। एउटा रिपोर्टले भनेको छ कि त्यो चाहिँ ट्रिपल एच चाहिँ हो भनेर चाहिँ।
भनेको छ, तर यो चाहिँ झुट हुन सक्छ साथीहरू, ट्रिपल एच चाहिँ हुन सक्दैन है साथीहरू। टेन्सन नगर्नु साथीहरू, यो मान्छे चाहिँ को हुन सक्छ जसले चाहिँ ब्रन ब्रेकरलाई चाहिँ एट्याक गर्यो भनेर चाहिँ म चाहिँ अर्को भिडियोमा चाहिँ भन्नेवाला छु साथीहरू। त्यो भिडियोको लागि चाहिँ भरे वेट गर्नु होला। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ कन्फर्म गरिसकेको छ कि मे 9को दिन चाहिँ ट्याम्पा फ्लोरिडाबाट चाहिँ 2026मा चाहिँ ब्याकल्यास चाहिँ हुन्छ भनेर चाहिँ ट्रिपल एचले चाहिँ कन्फर्म गरिसकेको छ। अब कुरा गरौँ ब्री बेलाको बारेमा। ब्री बेला चाहिँ डब्लुडब्लुईमा चाहिँ 1463 दिनपछि चाहिँ ब्याक चाहिँ भएको छ। अब कुरा गरौँ रोयल रम्बलको बारेमा। रोयल रम्बल चाहिँ 2024, 25, 26 3 वर्ष चाहिँ लगातार चाहिँ 30 नम्बरमा चाहिँ कुनै पनि सरप्राइज चाहिँ आएको छैन। अब कुरा गरौँ केनको बारेमा। केनको चाहिँ सबैभन्दा धेरै चाहिँ रोयल रम्बलमा एपिरेन्स हुने रेकर्ड चाहिँ छिटै चाहिँ टुट्नेवाला छ, किनभने केनको रेकर्ड चाहिँ जम्मा 18 चोटि चाहिँ एपिरेन्स गरेको रेकर्ड छ। अनि द मिजको रेकर्ड भइसकेको छ 17, अनि रे मिस्टेरियोको रेकर्ड 16 चाहिँ पुगिसकेको छ। अब चाहिँ रे मिस्टेरियो नभए द मिज यो दुईटामा एउटाले चाहिँ अब चाहिँ रेकर्ड चाहिँ केनको चाहिँ छिट्टै तोड्नेवाला छ। अब कुरा गरौँ रोमन रेन्सको बारेमा। रोमन रेन्सको चाहिँ ट्र्याक रेकर्ड चाहिँ हेर्न सक्नुहुन्छ। रोयल रम्बलको चाहिँ 2014मा चाहिँ रनर अप भएको थियो, 15मा चाहिँ विनर भएको थियो, 16मा चाहिँ थर्ड प्लेसमा आएको थियो, 17मा रनर अप थियो, 18मा पनि रनर अप थियो, 20मा पनि रनर अप थियो, 2025मा चाहिँ रोयल रम्बलमा 5 नम्बरमा आएको थियो, 2026मा चाहिँ रोयल रम्बल चाहिँ जितेकै रेकर्ड चाहिँ छ। अब कुरा गरौँ काइरी सेनको बारेमा। काइरी सेनले चाहिँ भनेको छ, मेरो सपना चाहिँ एजे स्टाइलसँग चाहिँ सेम रिङमा चाहिँ काम गर्नु चाहिँ थियो, अनि त्यो सपना चाहिँ मेरो पुरा भयो भनेर चाहिँ काइरी सेनले चाहिँ भनेको छ। अनि काइरी सेनले चाहिँ यो पनि भनेको छ कि म चाहिँ यो पल चाहिँ कहिले पनि बिर्सिँदिनँ, धेरै धेरै धन्यवाद एजे स्टाइल भनेर चाहिँ काइरी सेनले चाहिँ भनेको छ। अब एजे स्टाइलको कुरा गर्दा गर्दै एजे स्टाइलले चाहिँ आफ्नो करियरमा चाहिँ के के जित्यो त यहाँ फोटोमा हेर्न सक्नुहुन्छ।